जेनजी आन्दोलन वरिपरि आइपुग्दा कता कता वैचारिक अन्योलको एउटा भुमरीमा निकै ठुलो तुवालोभित्र उहाँहरू हराए जस्तो, लिडरसिप हराए जस्तो महसुस मैले पनि गरेँ। उहाँहरू भड्किनु भयो, कतै न कतै भड्किनु भयो। पछि पनि मेरो भेट भयो, फेरि विप्लवसँग पनि प्रकाण्डसँग पनि भेट भयो र मैले भने इतिहासमा बिरलै आउने अवसर तपाईहरूले गुमाउनु भयो, यसको पश्चाताप तपाईहरूलाई धेरै परसम्म पछिसम्म हुनेछ। नेपाली कम्युनिस्ट पार्टी गठन कुनै आवेगमा, कुनै भावावेशमा गरिएको होइन। राष्ट्रको आजको असहज र असाधारण परिस्थितिमा नेतृत्वले खेल्नुपर्ने भूमिकालाई आत्मसात गरेर तमाम कम्युनिस्ट आन्दोलनका सम्भव भएसम्मका घटकहरूलाई एकताबद्ध गरेर एउटा शक्ति आर्जन गर्ने अवसर तपाईहरूले गुमाउनु भयो। तपाईहरू ठुलो सम्मान पाउँदै हुनुहुन्थ्यो यो एकतामा। म अहिले संयोजक, सहसंयोजक कमरेड माधव कुमार नेपाल हुनुहुन्छ, यहाँ प्रमेश हमाल यो प्रक्रियामा सबै सक्रिय, वर्षमान लगायतका साथीहरू, पम्फाजी, हामी सबै छौँ, अरू घटकका नेता साथीहरू पनि हुनुहुन्छ। राजेन्द्रजी पछि जोडिनु भयो, जोडिँदै जाने क्रम पनि बढिराखेकै छ। हामी सबैले विप्लवजीलाई अलि बढी महत्त्व दिने गरिया थियो अरूलाई भन्दा विप्लवलाई, र त्यो अलि क्रान्तिकारी कुरा भइरहेछ, इतिहास विरासत पनि एउटै विरासत पनि हो। माधवजीले पनि पटक पटक फेरि चाहिँ अलि महत्त्व दिएर नै जानुहुन्थ्यो। तर मैले भने जेनजी आन्दोलनपछि उहाँहरू धेरै नै भड्किनु भयो, धेरै नै विचलित हुनुभयो, ठुलो भुमरीमा चाहिँ निसासिए जस्तो देखिनुभयो नेतृत्व, मुख्य नेतृत्व नै। अहिले चिरञ्जीवी ढकालले भिन्न भाषामा भन्नुभयो, मैले अलि फरक भाषामा भने, तर यसो भनेर उहाँप्रति हाम्रो कुनै आक्रोश घृणा छैन। अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भएर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यस्तै केही हुनेवाला छैन। म गम्भीर ढङ्गले मेरो पुरानो सँगै बसेको कमरेडहरू हुनुको नाताले पनि म भन्न चाहन्छु, तपाईँहरूले आत्मसमीक्षा गर्ने यो बेला हो। अझै पनि तपाईँहरूको पुरै अवसर गुमिसकेका छैन। तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो र एकतामा आउनुभयो भने तपाईँहरूलाई हामी स्वागत गर्न फेरि पनि तयारै छौँ। चुनाव त अगाडि छ, तर यो चुनावले के दिन्छ भन्ने पनि कन्फ्युजन तपाईँले ठिकै ढङ्गले राख्नुभयो। परिस्थिति त्यस्तै नै छ। हामी एकताबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने चाहिँ चिजहरू फेरि अर्को दुर्घटनातिर देश जान पनि सक्छ। त्यसो भएर बढीभन्दा बढी एकतामा केन्द्रित हुने र विशाल शक्ति आर्जन गर्ने कुरा नै आजको राष्ट्रिय आवश्यकता हो, आजको कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, आजको जनताको रक्षाको आवश्यकता हो।